मलाई यस्तो लाग्छ, जस्तो 2074 सालको आम निर्वाचन, प्रदेशको निर्वाचन, स्थानीय निर्वाचनपछि 2079 साल 5 वर्षको अवधि जसरी बित्नु पर्थ्यो राजनीतिक हिसाबले, त्यो चरण पुरा गर्न नसक्दै गर्दाखेरि राजनीतिक दलहरूको बिचको जुन खालको द्वन्द्व छ, प्रत्येक दिनको गाली गलोज, टिप्पणी प्रतिटिप्पणी, यो सबै कुरा सुनेर मेरो आफ्नो अनुभवमा चाहिँ मतदाताहरू थुप्रै मानिसहरू यसबाट अवाक वाक्क भएको अवस्था छ। उनीहरू मुद्दाहरूमा दलहरूको बिचमा प्रतिस्पर्धा होस् भन्ने चाहन्थे, जुन कुरा सायद चाहिँ 5 वर्षको एउटा सरकारले आफ्नो कार्यकाल पुरा गरेर हामी एउटा सामान्य अवस्थामा निर्वाचनमा गएको भए हामी त्यो चरणमा पुग्थ्यो पनि होला, हाम्रो बिचको प्रतिस्पर्धा पनि मुद्दाहरूमा हुन्थ्यो होला। त्यसले स्वाभाविक रूपमा एक खालको नैराश्यता, एक खालको आक्रोश हामीले डेलिभर गर्न सकेनौँ। यत्रो लामो परिवर्तन पछाडि पनि फेरि एउटा स्थिर सरकार आयो अथवा कुनै एउटाको कुरा पनि भएन, जस ओभरअलमा डेलिभरी भएन भन्ने कुराको गुनासो छ। तर फेरि पनि मलाई के लाग्छ भने मैले योभन्दा अगाडिका जति पनि निर्वाचनहरू हेरेँ, सबै गुनासोको बिचमा पनि त्यो एउटा मतदाताले त्यो आक्रोश पनि कहाँ आएर व्यक्त गर्छ भने मतदान केन्द्रमा आएर व्यक्त गर्छ। त्यसरी त्यो मतदाता वडाको मान्छे मन परेको छैन भने एकछिनमा आउँछ, आएर हिँडेर आएर हराउँछु भनेर आउँछ नि त, अथवा जिताउँछु भनेर आउँछ। आक्रोश व्यक्त गर्ने ठाउँ पनि आखिर त मतदान केन्द्रै हो। यदि त्यो आक्रोश छ भने त झन् बढी मानिस आउनु पर्ने हो र छ भन्ने लाग्छ मलाई, आउँछन्, आएर आफ्नो आक्रोश व्यक्त गर्छन्।
अब यसको क्षतिपूर्ति अथवा स्रोत भर्ना के होला त अघिल्लो कार्यकालमा अथवा मतदाताहरूको आशा?
मलाई यस्तो लाग्छ स्थानीय सरकारको सन्दर्भमा चाहिँ गएको 5 वर्ष केही अभूतपूर्व कामहरू भएको छ। हामीले जुन 5 वर्ष समयमा केही कुराहरूमा एकदम ठुलो कमजोरी रहेको छ। स्थानीय सरकारले खास काम गर्नुपर्ने शिक्षा, स्वास्थ्य र यो एकदमै जुन चाहिँ संविधानको अनुसूची 8-9 ले जुन दिएको जिम्मा हो, आफूले पाएको जिम्मामा कम ध्यान, आफूले नपाएको विषयमा बढी रुचि। जस्तो काठमाडौँको सन्दर्भमा भनौँ भने हामीले चाहिँ फोहोर मैला, स्थानीय कर, स्थानीय स्रोत व्यवस्थापन यस्ता कतिपय कुराहरूमा हाम्रो कम ध्यान गयो। ठुल्ठुलो कुराहरूमा हामीले हेऱ्यौँ, अघिल्लो पटक स्थानीय निर्वाचनको बेला घोषणापत्र हामीले हेऱ्यौँ भनेदेखि पनि हामी यति ठुलो पूर्वाधारको कुरा गऱ्यौँ जुन स्थानीय सरकारको क्षेत्राधिकारभित्र कहिल्यै थिएन, स्रोत पनि थिएन, सामर्थ्य उसको जिम्मै होइन त्यो।
स्रोत सामर्थ्य पनि थिएन।
तर हामीले भूकम्प के अरे हामीले कोभिडको बेलामा हामीले हेऱ्यौँ, अरू बेलामा हेऱ्यौँ भने फेरि चाहिँ गजबले स्थानीय सरकारले काम गर्यो। सो मलाई के लाग्छ भने अब यो 5 वर्षपछिको अबको 5 वर्ष 2079 सालदेखि 84 सालसम्म 5 वर्ष चाहिँ स्थानीय सरकारले पनि आफ्नो क्षेत्राधिकार जे हो त्यसमै उसले यदि पारङ्गत हुने त्यसमा हुनु पर्यो। स्थानीय सरकारको प्रतिस्पर्धा उसले पाएको जिम्मामा हुनु पर्यो एउटा। फेरि अर्को ध्यान दिनुपर्ने कुरा चाहिँ सङ्घको सरकार पनि अनुदार रह्यो कि हामी सबै हामीले कर्मचारीमा एकदम धेरै स्थानीय सरकार दुःख दियौँ, स्रोत साधन दिने कुरा हामी एकदम अनुदार रह्यौँ, हामीले कानुनै बनाइदियौँ। जस्तो एउटा उदाहरण नै काफी छ।